इन्जिनको बिहान हुने इस्युहरू के भन्छ, white smoke.
So hello and namaste everyone, hope you guys are fine. And आज चाहिँ अब हामी के गर्दैछौँ त? क्वेसन अब त्यही हो कि आज हामी के गर्दैछौँ त? If you guys remember then म जीवन बोरो अनि रोनिस बोरो चाहिँ अस्ति आइरन मङ्कको ओपनिङमा गएको थियो होइन। एन्ड या त्यहाँको दाइले चाहिँ if you want a full inspection of your bike then आऊ भनेर भन्दै थियो होइन। सो आज अब हामी त्यहीँ जान लागेका छौँ। मेरो बाइकलाई अब के भइरहेछ त हुन्छ नि, जहिले नै अब सर्भिस सेन्टरको मान्छेहरूले मात्र भनिरहेछ कि मेरो बाइक अब यस्तो भइरहेछ त्यस्तो भइरहेछ, अब हुन्छ नि जे पनि हुन्छ अब गफ हानेको पनि हुनसक्छ होइन। या अब हुन्छ नि कति प्रब्लमहरू छ होला मेरो बाइकमा, त्यो मलाई थाहा नभएको होइन। अनि त्यसपछि अब कति के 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 केहरू होला होइन।
Yes, this is another vlog related to my bike. बिग्रेको bike.
अब प्रब्लम छ कि छैन चाहिँ not sure होइन, अब हुन पनि सक्छ नहुन पनि सक्छ। त्यो के अरे स्विचको प्रब्लम त छ नै, अब त्यो बाइक अरू के प्रब्लम छ आज अब हामी बुझ्न जानेछौँ मेरो बाइकको बारेमा होइन। त्यही हो, जाउँ अब जाउँ। ओके, फुल्का पानी परिरहेको रहेछ, त्यही भएर चाहिँ अब फुल्ली सुटेड बुटेड भएर जानुपर्छ। डन। चिप्लिर चलो ल जीवन बोरालाई भेटिहालेछ। And now we are off to Iron Monk. त्यही एउटा त बोल्दै गरेको जहिले नै हो, बोल्दा बोल्दा जहिले पनि गाला टोक्का टोकी हुन्छ। अनि त्यत्रो फुल रेनकोट लाएर आएको थियो, पानी परेर त रोकिदिएर अलिअलि मात्रै परेर छ त। 1-2 बजी पनि जाम भएछ। यो बस के गरेर यहाँ चटक देखाएर छ बसले, यत्तिकै ठ्याप्प रोकेर छ यो बस। बिग्रियो होला। एनिवेज आइरन मङ्क चाहिँ अलिकति भित्रतिर नै छ होइन। ठ्याक्क CF Moto authorise service centre जस त्यो गल्लीबाट छिर्नुपर्छ। त्यहाँनिर एउटा बोर्ड रहेछ आइरन मङ्क भनेर। And then here it is, Iron Monk. ओ मेरो ड्रिम बाइक। सो यस हामी चाहिँ अहिले यहाँ आइरन मङ्क्स पुगिसकेका छौँ। अब हुन्छ नि एकछिनमा चाहिँ अब फुल इन्सपेक्सन हुन्छ मेरो बाइकको। त्यति बेलासम्म चाहिँ अब हामी यहाँ यत्तिकै बसिरहेका छौँ होइन। हुन्छ नि टन्नै बबाल बबाल बाइकहरू छ कि त्यही हेर्दै बसिरहेका छौँ म र जीवन बोरो चाहिँ। सो या अब the inspection will begin in a little while होइन। सो यस त्यही भन्न लागेको।
यसमा एउटा टायर रहेछ यहाँ अगाडि, एउटा मात्रै टायर रहेछ बाइकमा।
अनि पछाडि चाहिँ के हो?
पछाडि पनि एउटा मात्रै टायर रहेछ, एउटा मात्रै टायर रहेछ, दुईवटा सक रहेछ अगाडि, हेडलाइट पनि रहेछ बाइकमा।
पछाडि चाहिँ पाङ्रा हो।
नाइस। हेर न, लुगा लाएर रहेछ क्या साइलेन्सरको पनि। जाडो भयो।
पर्छ।
ए हुन्छ
हामीहरूको न्यू कस्टमर फर्म टक्राएर भयो। ब्रोको एक्चुअल नाम के हो?
सुशान्त महर्जन।
सुशान्त महर्जन।
अँ
ए ल हुन्छ, जहिले एसएमजी भनेर भने थाहै थिएन कि। यो हामीहरूको चाहिँ बेसिक त्यो नयाँ कस्टमर आएपछि टक्राएर फर्महरू फिल गर्छ होइन।
अँ
So we can keep track कुन कुन भेहिकलहरू ओन गर्छ, कुन चाहिँमा काम गरेर भनेर। अनि यो चाहिँ हामीहरूको भेहिकल इन्सपेक्सन चेकलिस्ट थ्रु आउटमा गर्छ होइन।
अँ
सो यसमा एउटा टेस्ट राइड पनि इन्क्लुड हुन्छ। सो टेस्ट राइड गरेको ठिक छ नि?
अँ
हुन्छ।
अस्ति भर्खर पनि इन्जिन बनाएर ल्याएको थिएँ 474 त्यो।
ए भर्खरै हो? ए ओके। त्यसपछि पनि धुवा फालेको छ?
अँ, अहिले पनि थाहा लाग्छ बिहान बिहान।
त्यो इनिसियल सेटअप हुँदाखेरि पनि लाग्छ होइन, रेस इन्जिन हो, सानो सिसी भए पनि रेस इन्जिन हो होइन। त्यो बिहान बिहान गर्दाखेरि सबै कुरा चिसो हुन्छ, अनि त्यसले गर्दाखेरि बिहान तपाईँको सिलिन्डर हेड अलिकति एक्सप्यान्ड भएर आउँछ होइन। वार्मअप भएपछि त्यो ठ्याक्क लगाएर फिट हुन्छ कि सिल हुन्छ। त्यो सुरु सुरुमा चाहिँ अलिकति प्रिटी कमन के भन्छ केटिएम इन्जिनहरूसँग 390 200मा चाहिँ अलिकति कमन। नो वरिज, तर टेस्ट राइड गरौँ होइन, अनि त्यसपछि त्यो लगेर बाँकीको इन्सपेक्सन भित्र गरौँ।
A few moments later.
Paddock यसको स्पुल्स रहन्छ है।
के के स्कुल भने
असल स्पुल छ नि त त्यहाँ। रेसिङ स्ट्यान्ड हाल्न उ त्यस्तो चाहिन्छ क्या,
यस्तो त्यो ठाडो ठाडो?
त्योभन्दा राम्रो।
चेन चाहिँ डेफिनेटली कस्ने बेला भइसकेछ, यहाँनिर तपाईँको सकिन पनि लागिसक्यो।
हजुर,
प्रब्लली इदर चेन र रिप्लेस गर्ने हो भने स्प्रकेट ठिकै छ होइन, रिप्लेस गर्ने भए चाहिँ अगाडि पछाडि दुइटै स्प्रकेट र चेन एकैचोटि गर्नुपर्छ है। रेकमेन्डेसन चाहिँ अरू यही चेन चलाउने हो भने चाहिँ राम्ररी क्लिन गरेर यसलाई अनि एउटा प्रब्लली लिङ्क झिकिदिनु पर्ला, अनि त्यसपछि हल्का अगाडि सारेर अनि त्यसपछि हुन्छ। यो यसको लुब्रिकेसन गर्दाखेरि चेन स्प्रे युज गरिन्छ कि हाम्रो वर्कसपहरूमा मोबिल युज गर्छ नि, मोबिलै हो।
मोबिल नै हो। अँ
मोबिल चाहिँ सकेसम्म युज नगर्ने कि, किनकि मेन चेन वेयर हुने कारण चाहिँ यो सबै मोबिलले ठ्याक्लाएर सबै डिब्रीहरू उठाउँछ होइन, चेन स्प्रेले चाहिँ त्यति साह्रो गर्दैन कि।
हजुर।
सो चेन स्प्रेले चाहिँ लुब्रिकेट गरेर छोडिदिन्छ, अनि त्यसलाई हप्ताको एकचोटि गऱ्यो भने पुग्यो कि।
ए
स्पेसली रेन राइडहरूमा रेन राइड गरेपछि टक्लाएर हल्का सफा गरेर हानिदियो भने ठिकै छ। मोबिलले चाहिँ एब्सोल्युटली डिस्ट्रोय नै गरिदिन्छ कि यो चेनको लाइफलाई प्रब्लली 50% घटाउने मेरो हिसाबमा चाहिँ मोबिलले चाहिँ त्यति डिब्रीहरू उठाउँछ कि। त्यसबाट फेरिङहरूबाट खासै नोइजहरू त धेरै छैन। हामीले चलाउनु चाहिँ त्यो लिक्विड ड्रेन्चको हो।
धन्यवाद।
यहाँनिर डिओटी नम्बर भयो होइन, त्यसपछि एउटा सानो बक्स हुन्छ यो चारवटा नम्बर भएको।
हजुर
सो 2516 यो केसमा चाहिँ 25th week of 2016मा manufacture भएको टायर हो यो।
हजुर।
हाम्रो रेकमेन्डेसनमा चाहिँ म्यानुफ्याक्चर डेटभन्दा विदिन 4 इयर्स चलाउनुपर्छ त्यो टायरहरूलाई चाहिँ, अनि नत्र भए त्यो ड्राई रटहरू आउनु थाल्छ, अलिकति टायरको क्वालिटी लाइफै एक्सपेक्टेन्सी नै त्यति भनिन्छ कि। तर सर्टन बाइकहरूमा चाहिँ राखेर राखे पनि त्यो ड्राई रट देखिँदैन, तर त्यही पनि प्रब्लली विदिन 4 इयर्स चाहिँ त्यो टायरलाई युज गरेर नेक्स्ट टायर्समा जानुपर्ने। तर यो जस्ट गुड। ल रेस ट्र्याकलाई पास भयो होला बाइक त। अरू त्यो इन्जिनको हल्का नोइज छ, प्रिटी कमन आरसीकोलाई, के भन्छ स्पेसली 2014-15मा हल्का इस्युहरू आइरहेको थियो क्यारे। इन्जिनको बिहान हुने इस्युहरू के भन्छ वाइट स्मोकको इस्युहरू प्रिटी कमन यो इन्जिनको लागि।
अँ
So just keep an eye on it. धेरै इन्जिन ओइल टप अफ गरिराख्नु पऱ्यो भने चाहिँ त्यसपछि चाहिँ एकचोटि रेकमेन्ड के भन्छ कि त हामीलाई, नत्र भए अथराइज सर्भिस स्टेसन केटिएमकै गएर उनीहरूले के भन्छ, हेड ग्यास्केटहरूको इस्यु अलिकति छ, ओभर हिटिङको इस्युहरू अलिकति छ होइन, त्योहरू के देख्न थाल्यो भने चाहिँ एकचोटि आएर कतै हेरिहाल्यो हुन्छ। अहिले त भर्खर फ्रेस बिल्ड भएर कति 400 चान्चुन मात्र चलेको छ होइन, अहिले त ठिक हुनुपर्ने हो।
अँ
तर प्रब्लली रेस इन्जिन हो, अगेन स्मल क्यापेसिटी तर स्टिल रेस इन्जिन, अलिकति हायर मेन्टेनेन्स लागिहाल्छ। प्लस हामीहरूको आरसीहरू सबैजनाले कुदाइहाल्छ होइन, सो not big deal त्यसमा। ल गुड छ यार।
मैले त नराम्रो छ मेरो बाइक त कबाडी छ भनेर भन्छ भन्दा
अब होइन ठिक छ।
धन्न भएन छ।
एउटा रेकमेन्डेसन चाहिँ मेरो यो एडजस्टेबल छ होइन, सो तपाईँको अहिले लोएस्ट सेटिङमा थियो यहाँनिर, सो त्यसले गर्दाखेरि पनि यो क्लच फुल्ली इङ्गेज भइरहेको छैन जस्तो लाग्यो क्या मलाई चाहिँ।
अँ अँ
त्यो चाहिँ अलिकति सेटिङ मिलाएर आफूले कहाँनिर कम्फर्टेबल हुन्छ र फुल क्लच इङ्गेजमेन्ट कसरी हुन्छ, किनकि यो बाइक गियर बक्समा त्यति साह्रो गाह्रो हुनु नपर्ने कि न्युट्रल खोज्नलाई, अनि प्लस त्यो गियर सिफ्टहरू पनि गर्दाखेरि स्लाइट रेजिस्टेन्स जस्तो कि फर्स्टदेखि सेकेन्डहरूमा जानलाई त्यो धेरै नकुदेको बाइकमा त्यति साह्रो नआउनु पर्ने।
अँ
सो यो एडजस्टेबलमा चाहिँ अलिकति बेसी एडजस्ट गरेर त्यसलाई फुल्ली इङ्गेज चाहिँ गर्नु पऱ्यो। अनि तर यतापट्टिको फ्रन्ट ब्रेकमा चाहिँ it's very plus के, त्यो चाहिँ यहाँनिर एउटा त फ्लुइडको लेभल पनि देखिरहेको छैन होइन, सो it's extremely लो। त्यो चाहिँ रेकमेन्डेड प्रब्लली फ्लुइड नै फ्लस एकचोटि गरिदिएर नयाँ फ्रेस फ्लुइड हाल्ने, अनि त्यसपछि क्यालिपरहरू सबै एकचोटि चेक गरेर ब्रेक प्याडहरूको कन्डिसन के छ चेक गरेर अनि त्यसपछि बल्ल फुल ब्रेक डायग्नोस्टिक गर्न सकिन्छ कि। अनि फ्लुइड कम भएको बेला त्यसमा मात्र ब्लेम गर्न पायो कि होइन।
ए, त्यो टपअप मात्र गर्दा हुँदैन, त्यो पुरै फ्लसै गर्नुपर्छ।
यसमा टप अफ मात्र गर्दा हुन्छ होइन, तर इन थ्योरी चाहिँ लिक छैन भने टप अफ गर्नु नपर्ने कि होइन।
ए।
सो इदर त्यहाँनिर के लिक छ ओर लास्ट टाइम के भन्छ, इदर यो रिप्लेस गर्दाखेरि ओर ब्रेक ब्लिड गर्दाखेरि चाहिँ फुल्ली ब्लिड भएन कि, सो त्यसमा एयर पकेट्सहरू भए हुनसक्छ होइन, त्यसले गर्दा चाहिँ हल्का प्लस हुन्छ कि।
ए,
सो टेलटेल साइन चाहिँ नर्मल लेभरहरू हुँदाखेरि चाहिँ तान्दाखेरि एउटा इङ्गेजमेन्ट पोइन्ट भयो, त्यसपछि प्याच गरेर आउनु नपर्ने कि होइन। त्यो अलिकति
यो त तलसम्म जान्छ झ्याप्पसम्म त।
इमर्जेन्सी ब्रेकिङ गऱ्यो भने त हात यहाँ औँली च्याप्ने गरी आउँछ होइन।
अँ।
त्यो एडजस्टेबलले गर्दाखेरि पनि हो, तर त्यसभन्दा पनि बेसी चाहिँ त्यसमा एयर पकेट्सहरू हुनसक्छ नि, फ्लुइड चाहिँ लो छ, त्यो चाहिँ किन कम छ भने एकचोटि सेफ्टी इस्यु हो। सो त्यसले गर्दा चाहिँ एकचोटि चाहिँ रेकमेन्डेड एकचोटि हेर्नुपर्छ त्यसलाई। त्यसो भए राम्रो छ यार बाइक।
खुसी लागेको सोधेर।
अब इन्सपेक्सन डन, यो म्याडमलाई पास गरिदियो, अनि त्यसपछि प्याडकबाट झारौँ।
हस्, thank you so much. बाइकको फुल इन्सपेक्सन गरियो होइन। जे होस्, मेरो बाइकको इन्जिन चाहिँ अहिले हुन्छ नि राम्रै कन्डिसनमा छ अरे। मैले चाहिँ भित्र मनबाटै सोचिरहेको थिएँ के हुन्छ नि मेरो बाइकमा त अब लास्टै प्रब्लम छ, यो पनि बिग्रिरहेको छ, त्यो पनि बिग्रिरहेको छ, अब फेरि इन्जिन बिग्रिनु लाग्यो होला यहाँ त्यहाँ के के भनेर सोचिरहेको थिएँ। यो अहिले चाहिँ हामी यहाँ एकछिन बेनेलीमा जान लागेका छौँ। जीवन बरुको के हो काम छ अरे, के छ शाश्वत दाई?
All good, my brother.
जीवन बोरोको काम सकिसकेपछि।
सो यस, बेनेलीको काम पनि सक्यो and we are heading to Bikeaholic अहिले चाहिँ। एन्ड मैले के भन्नु थिएँ अरे, त्यहाँको दाइ चाहिँ हुन्छ नि अति एउटा नलेजेबल अब प्रोफेसनल नै हो यो बाइकहरूको त्यस्तो त्यस्तो कुराहरूमा चाहिँ होइन। So yeah, like for him to say that my bike is in good condition, I am very very happy. मेरो खुसी लागिरहेको छ क्या, भित्रै मनबाट खुसी लागिरहेको छ मलाई। I am very very hungry right now, man. लास्टै भोक लागिरहेको छ। बाइक अलिक पुगेर गुवाम कि गुवाम मोमो खानुपर्छ।
घपाघप मोमो खानुपर्छ।
फुल इन्सपेक्सन भनेर चाहिँ दह्रो इन्सपेक्सन हान्दो रहेछ होइन। सबै एउटा एउटा कुराहरू चेक गरेर टेस्ट राइड गरेर अब के कस्तो छ होइन, अब त्यो सबै कुराहरू चाहिँ हेर्दो रहेछ क्या। पानी पर्न थाल्यो क्या हो। Yeah, it's starting to rain, man. अनि मैले माथिको रेनकोट मात्र लगाइरहेको छु, मुनिको चाहिँ लगाएको छैन। ओहो, धुमचक्र पानी पऱ्यो। अब चाहिँ मसँग रेनकोट भयो भने लाउँदिनँ, आज भिज्दै जाने हो। माथितिरको भिज्दैन, अब तलतिरको चाहिँ अब उही हो उही हो उही हो। ओहो, स्विमिङ पुलमा डाइभ हाने जस्तो चिसो भइसक्यो। ओ my God, मेरो कट्टरी भिज्न थाल्छ कि यार। अच्छा अच्छा अच्छा, टोटली वेट म्यान। मामफुली लास्टै भिज्यो। मान्छेहरूले त स्विमिङ खेलेर आयो भन्न थाल्छ अब लुगा लाएर। हेर राख्थ्यौँ बाइक ल। छु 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 छु। अब हामी बाइक अलिक पुगिहालेछ, कट्टु भिजाउँदै के गर्नु, रमाइलो रमाइलो। अलि अलि पानी परिरहेछ र अब हामी घर जान लागेका छौँ। टन्न मोमो खाइसकेपछि म होइन, म होइन। ल बाई बाई। जीवन बोरो रफ्तार के जुनुन भनेर कुद्दै हिँडेका छन्। रफ्तार के जुनुन भन्दै साँच्चीकै रफ्तार के जुनुनमा गइरहेछ जीवन बोरो। आज चाहिँ I'm very very happy कि because हुन्छ नि my bike is in a good condition. त्यो शब्दहरू चाहिँ हुन्छ नि कहिलेकाहीँ मात्र सुन्न पाउँछ। अनि आज चाहिँ त्यो वान्स इन अ ब्लू मुनवाला दिन रहेछ कि। अब त्यो ब्रेक फ्लुइड फ्लस गर्ने अनि चेन टाइट गर्ने कार्यक्रम चाहिँ अब कुनै दिन गरौँला होइन। कुरो चाहिँ त्यही हो क्या, my bike is in a good condition थियो कि you know. अब चाहिँ यो भ्लगबाट म बिदा माग्न चाहन्छु। I hope you guys enjoy this video. Leave a like if you did, subscribe to the channel if you new. It will mean a lot. Please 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 do subscribe. अब 100K चाँडो पुगाउनुपर्छ, अनि त्यसपछि 100K बोरो सेट बोरोनिज हुन्छ। Yes, and yeah, I see you guys in the next vlog. Until next time, peace. ल मेरो बाइकबाट धुवा आएर के भएको यो? ल गयो।